Sports World. Brought to you by
Red Bull, the one and only energy drink.
Hello, good evening, नमस्ते। सुन्दै हुनुहुन्छ simply the best station of the nation, Radio Kantipur. Radio Kantipur, you get to listen to 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com, and then we have eKantipur app. धेरैवटा माध्यमहरू छन् हामीलाई सुन्नको लागि, कुनै एउटा रोज्नुहोस् र अहिले त्यही माध्यम रोज्नु भएको छ भने यो हो कार्यक्रम sports world.
Well, yes, the show is brought to you by Red Bull and we are back. Alisha and Ashish are back with the show Sports World. र तपाईँ कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ भने you know about the show. हामी फर्स्ट हाफमा नेसनल स्पोर्ट्स अपडेट तपाईँहरूमा राख्ने गर्छौँ भने second half international sports update. So let's start off.
Let's start off with National Sports Update र त्यसमा पनि कुराकानी गरौँ फुटबलको। फुटबलमा पनि कुराकानी छ ललित स्मृति अन्डर 18 फुटबलको। पहिलो ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। बुधबार सम्पन्न फाइनलमा लुम्बिनी क्लबलाई टाई ब्रेकरमा 3-1 गोलले हराउँदै आर्मीले प्रतियोगिताको उपाधि जितेको हो। निर्धारित समयमा 1-1 को बराबरी भएपछि खेलको नतिजा टाई ब्रेकरबाट लगाइएको थियो।
खेलको छैठौं मिनेटमै लुम्बिनीले जनोमान लिगलको गोल मार्फत अग्रता लिएको थियो, तर 75औं मिनेटमा आर्मीले गोल फर्काउन सफल रह्यो। लुम्बिनीका डिफेन्डरले डिबक्सभित्र फल गरेपछि रेफ्रीले आर्मीलाई पेनाल्टीको अवसर दिएका थिए, जसमा प्रेजेन्ट तामाङले गोल गर्न सफल भए। पेनाल्टीमा आर्मीका अभिषेक रिजाल, दोर्जे तामाङ र प्रेजेन्ट तामाङले गोल गर्न सफल भए। दिनेश हेमजन र ओनस मगरको पेनाल्टी लुम्बिनीका गोलरक्षकले विफल पारेका थिए। यता लुम्बिनीका लागि भने आर्मीका गोलरक्षकले उत्कृष्ट प्रदर्शन गर्दै आर्मीलाई उपाधि दिलाउन नायक बने। उनले लुम्बिनीका जनमन लिगल, मन्दीप थापा र तेजेन्द्र पुनको पेनाल्टी विफल पारिदिएका थिए। लुम्बिनीका रञ्जित थापाले मात्र पेनाल्टी गोल गरे।
प्रतियोगितामा आर्मीका प्रशिक्षक चक्र तामाङ उत्कृष्ट बने। लुम्बिनीका जनमान लिगल उत्कृष्ट फरवर्ड घोषित भए। आर्मीका सुमन अर्याल उत्कृष्ट डिफेन्डर बन्दा लुम्बिनीका दामोदर थापा उत्कृष्ट मिडफिल्डर चुनिए। संकटा क्लबका सुशील बस्नेतले उत्कृष्ट गोल रक्षकको उपाधि पाए। गत वर्ष करेन्ट लागेर निधन भएका एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा एन्फाले अन्डर 18 फुटबल प्रतियोगिताको आयोजना गरेको हो।
फुटबलको प्रसंगपछि लागौं अब भलिबलको। वेल, सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबले राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको फाइनलमा विभागीय प्रतिद्वन्दी नेपाल प्रहरीको नेपाल पुलिस क्लबलाई सोझो सेटमा हराउँदै एपीएफले उपाधि जितेको हो। यस क्रममा एपीएफले पुलिसलाई 25-16, 25-20 र 25-11ले हरायो। एपीएफले गत वर्ष पहिलो संस्करणको फाइनलमा न्यू डायमन्डलाई हराएको थियो। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाड़ीबाट पुरस्कृत भइन्। उनले 15,000 र बुद्ध एयरको माउन्टेन फ्लाइट टिकट प्राप्त गरिन्। यस्तै प्रतियोगितामा न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली उत्कृष्ट स्पाइक, एपीएफका क्रमशः नेविका चौधरी उत्कृष्ट सर्भर, उषा विष्ट उत्कृष्ट ब्लकर, विनिता बुढाथोकी उत्कृष्ट सेटर तथा पुलिसकी कमला पुन उत्कृष्ट डिफेन्स भए।
उत्कृष्ट प्रशिक्षकको ट्रफी विजेता एपीएफका सुदेश कुमार रिमालले जिते। साथै तेस्रो स्थानका लागि भएको खेलमा न्यू डायमन्डले पश्चिमाञ्चल भलिबल टीमलाई 25-14, 25-19, 23-25 र 25-17ले हरायो। विजेता एपीएफले 1 लाख, दोस्रो भएको पुलिसले 60,000 र तेस्रो भएको डायमन्डले 40,000 प्राप्त गरे। असार 12 देखि शुरू भएको प्रतियोगितामा विभागीय टोली APF, police, Tribhuvan army club, new diamond, Paschimanchal र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रले प्रतिस्पर्धा गरेका थिए। भलिबल पछि भलिबल जस्तै जस्तै खेल, तर we play it with racket and cork र यो खेल रहेको छ badminton. How do you like badminton, Alisha?
या, म च्याम्पियन पनि थिएँ स्कुलमा हुँदाखेरि चाहिँ, या ब्याडमिन्टनको।
Look at that attitude. हेर्नुहोस् श्रोता, हामीसँग स्पोर्ट्स वर्ल्डमा we have Alisha right here who was badminton champion in school level.
Yeah, पछि छोड्यो।
पछि छोडिदियो।
पहिला चाहिँ मेरो बाबा टेबल टेनिस र ब्याडमिन्टन एकदम खेल्नुहुन्थ्यो। He was a champion as well. अनि मलाई पनि एकदम ब्याडमिन्टन खेल्न मन लाग्थ्यो। सो ब्याडमिन्टन चाहिँ म धेरै नै खेल्थेँ र म सेकेन्डसम्म भएको थिएँ स्कुलमा हुँदाखेरि।
Okay, that's interesting. I love playing badminton as well. तर हामी कुराकानी गरौँ युएस ओपनको बारेमा।
8 वर्षको लामो अन्तरालपछि नेपाली ब्याडमिन्टन टोलीले अमेरिकामा आयोजना हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएको छ। मित्र राष्ट्र अमेरिकाको क्यालिफोर्निया राज्यमा असार 21देखि 26 गतेसम्म आयोजना हुने Yonex US Open Grand Prix badminton च्याम्पियनशीपमा सहभागी हुन नेपाल ब्याडमिन्टन संघका उपाध्यक्ष सुभाष श्रेष्ठको नेतृत्वमा नङसल तामाङ, रत्नजित तामाङ र विकास श्रेष्ठ असार 16 गते त्यसतर्फ प्रस्थान गरिसकेका छन्। So all the best to the players. Hopefully केही न केही उहाँहरूले जितेर ल्याउनुहुनेछ।
एक्ज्याक्टली। म चाहिँ अलिकति यो न्युज हुन्छ नि कलेक्ट गर्दाखेरि युएस ओपन भन्ने बित्तिकै मैले टेनिस भन्न थालेको होइन, बट then it's badminton रहेछ। बट होपफुली हाम्रो नेपाली पनि युएस ओपन टेनिस छिटोभन्दा छिटो चाहिँ खेल्न पाओस्।
पर्ह्याप्स टेनिस खेलाडी पनि हामीले उत्पादन गर्छौं होला, बट then खेलाडीहरू उत्पादन भएका छन् र उहाँहरूलाई सम्मान पनि गरिने भएको छ।
एक्ज्याक्टली। पिपल्स चोइस अवार्डको बारेमा कुरा गर्दैछ, राइट?
यस पिपल्स चोइस अवार्डको मनोनयनमा नवयुग श्रेष्ठ स्टार फुटबल प्लेयर र सन्दीप लामिछाने पनि परेका छन्। यसको बारेमा केही बताइहालौँ तपाईँलाई। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयनमा नवयुग श्रेष्ठ र सन्दीप लामिछाने परेका छन्। Tell us more about this Salcha.
Nepal खेलकुद पत्रकार मञ्चले हरेक वर्ष प्रदान गर्दै आएको पल्सर स्पोर्ट्स अवार्ड साउन 6 गते हुँदैछ र पिपल्स चोइस अवार्डको मनोनयन शुक्रबार सार्वजनिक गरिएको हो। यसैगरी यो अवार्डको नाममा पपुलर अवार्ड थियो र पिपल्स चोइस अवार्डको मनोनयनमा फुटबलर नवयुग श्रेष्ठ, क्रिकेटर सन्दीप लामिछानेसँगै भरतोलनकी तारादेवी पुन, यसैगरी टेबल टेनिसकी नविता श्रेष्ठ र भलिबलकी प्रतिभा माली परेका छन्। 2072 सालमा गरेको प्रदर्शनका आधारमा चाहिँ 5 खेलाड़ीलाई मनोनयन गरिएको मञ्चले जनाएको छ। एसएमएस भोटिङको आधारमा चाहिँ साउन 6 गते नै विजेता छनौट गरिनेछ र नेपालले बगबन्धु र साग फुटबलमा स्वर्ण जित्दा नवयुग नेपाली टोलीका मुख्य स्ट्राइकर थिए। सन्दीप नेपालका युवा क्रिकेटर हुन् र अन्डर 19 विश्वकपमा राम्रो प्रदर्शन गरेपछि सिनियर टोलीमा डेब्यू गरेका उनले विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नामिबिया विरूद्ध राम्रो प्रदर्शन गरेका थिए।
र सन्दीपकै कुराकानी गर्नुपर्दा उनी नेपाली क्रिकेटर थिए जो चाहिँ गएर माइकल क्लार्कसँग क्रिकेट पनि खेलेका थिए।
माइकल क्लार्कसँग अझ माइकल क्लार्कले त उसलाई welcome to my team भनेर पनि भनेको थियो।
So
Oh my God.
yes, that's a wonderful achievement in itself. र अहिले आएर उनले पपुलर चोइसमा अवार्ड जित्ने चान्स पनि पाएका छन्। So congratulations to all of them. मनपर्ने खेलाडीलाई तपाईँले भोट गर्न सक्नुहुन्छ। त्यसको लागि भोटिङ नम्बर रहेको छ 33131। नवयुगलाई भोट दिन तपाईँले पल्सर NY लेखेर 33131 मा एसएमएस गर्नुपर्नेछ। सन्दीपलाई भोट दिन पल्सर SL लेखेर फेरि पनि 33131 मा एसएमएस गर्नुपर्नेछ भने त्यस्तै यही नम्बरमा भोटिङ गर्ने तारादेवीलाई हो भने पल्सर TP लेखेर पठाउनुहोस्। त्यस्तै पल्सर NS लेखेर तपाईँले नवितालाई भोट गर्न सक्नुहुन्छ भने प्रतिभालाई भोट दिन पल्सर PM लेख्न सक्नुहुनेछ। So these are the voting procedures यदि तपाईँ भोट गर्न चाहनुहुन्छ भने। र hopefully we might just bring these players on Sports World.
Yes. Oh, yes.
Yes.
Yeah, we are hopeful on that.
So sports, we are hopeful. हामी कुरा पनि गर्दैछौँ। सो कुनै दिन हामीले ल्याउन सक्छौँ र उहाँले आफै पनि भन्न सक्नुहुन्छ यो अवार्डको बारेमा, आफ्नो अचिभमेन्टहरूको बारेमा। त्यसको लागि तपाईँले स्पोर्ट्स वर्ल्ड त सुन्नै पर्ने हुन्छ, which is of course brought you by Red Bull.
Red Bull.
अब भने हामी लागौँ स्क्वासतर्फ।
Yes. Arhant Kesar Singh र भावना सुनवारले ओलम्पिक डेका अवसरमा आयोजित स्क्वास प्रतियोगिताको सिंगल्स उपाधि जितेका छन्। सातो बाटो स्थित स्क्वास एकाडेमीमा शनिबार भएको पुरूष फाइनलमा अरहन्तले अमृत थापा मगरलाई 11-5, 11-4 र 12-10 को सोझो सेटमा पराजित गरे। यसैगरी प्रज्वल प्रकाश प्रधान र सुरज श्रेष्ठ तेस्रो भए। महिलाको उपाधि भिडन्तमा भावनाले विपना ब्लोनलाई 11-5, 11-3 र 11-5 को सीधा सेटमा हराइन्। सपना ब्लोन र डोल्मा लामा तेस्रो बने।
नेपाल स्क्वास ऱ्याकेट संघ तथा नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिशनद्वारा संयुक्त आयोजित प्रतियोगितामा अमिर ब्लोनले अन्डर 17 बोइज सिंगल्स उपाधि जिते। उनले फाइनलमा माधव बहेटीलाई 11-5, 7-11, 11-8 र 11-4 को सेटमा पाखा लगाए। भेटरान्स 50 वर्षमाथि पुरूष सिंगल्समा सुदीप बहादुर सिंह पहिलो भए। उनले फाइनलमा किशोर महर्जनलाई 11-6, 11-4 र 11-5 ले पाखा लगाए। असार 9 गतेदेखि शुरू प्रतियोगितामा 62 खेलाड़ीले विभिन्न चार स्पर्धामा प्रतिस्पर्धा गरेका थिए।
यसैगरी अर्को स्क्वास कम्पिटिसन हुन लागेको छ। समापनका अवसरमा नेपाल स्क्वास ऱ्याकेट संघका अध्यक्ष किशोर महर्जनले आफ्नी आमाको स्मृतिमा राष्ट्रिय स्क्वास प्रतियोगिता आयोजना गर्ने घोषणा गरे।
धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता अगस्त 1 तारिकदेखि सादोबाटोमा हुने भएको छ र प्रतियोगितामा पुरूष महिला सिंगल्स अन्डर 17 र यसै गरी अन्डर 13 बोइज सिंगल्स तथा भेटरन्स 50 वर्ष माथि पुरूष सिंगल्स गरी 5 स्पर्धामा प्रतिस्पर्धा हुनेछ।
So yes, squash फ्यान्सहरूको लागि there are so many events coming up in Nepal itself र एकदमै इन्ट्रेस्टिङ पनि छ squash. I just don't know much about the rules, तर पनि yeah, but it looks very interesting, तर एकदम थकाइ पनि लाग्ने जस्तो गेम छ।
Even I don't know. Interesting.
एनिवेज, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने don't forget the date, it's August 1st.
Well, Ashish, हुन्छ नि आजको स्पोर्ट्स वर्ल्डमा नेसनल स्पोर्ट्स अपडेटमा सबै खाले स्पोर्ट्स अपडेट रहेको छ हामीसँग। फुटबल, भलिबल अनि यसै गरी स्क्वास अनि tennis, badminton, अब भने क्रिकेटको पालो भएको छ।
Badminton, yes, exactly, large spectrum छ स्पोर्ट्स वर्ल्डको। र क्रिकेटको कुराकानी गरौं। नेपालले समेत चासोपूर्वक हेरेको एक दिवसीय लीग र टेस्ट क्रिकेटमा दुई डिभिजन बनाउने प्रस्तावबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को एडिनबरा बैठक अनिर्णित बनेको छ, which is very sad. यद्यपि यो प्रस्तावमा प्रगति नै भएको आईसीसीले बताएको छ। स्कटल्याण्डको एडिनबरामा भएको आईसीसीको साधारण सभा र बोर्ड मिटिङमा नयाँ प्रस्ताव पेश भएको थियो, जसमा टेस्टमा दुई तह बनाउने प्रस्ताव छ। पहिलो तहमा शक्तिशाली देशहरू रहनेछन् भने दोस्रो तहमा एसोसिएट देशले आफ्नो भाग्य जाँच्न पाउनेछन्। यो प्रस्ताव पास भएको अवस्थामा नेपालले समेत टेस्ट खेल्ने मौका पाउन सक्छ।
यस्तै अर्को प्रस्ताव एक दिवसीय लीगको रहेको छ, जसमा टेस्ट टिम सहित 13 टिम हुनेछन् र 13 टिमको दावेदारका रूपमा नेपाललाई समेत हेरिएको थियो, तर दुवै प्रस्ताव पास हुन सकेन। बैठकमा सदस्यहरूले प्रस्तावको पूर्ण विवरण माग गरेको आईसीसीले जनाएको छ। यो प्रस्तावबारे छलफल गर्न आगामी सेप्टेम्बरमा दुबईमा बैठक बोलाइएको छ। एडिनबरा बैठकमा यो प्रस्तावमा सकारात्मक छलफल भएको आईसीसीका मुख्य कार्यकारी डेभिड रिचार्डसनले बताएका छन्।
Well, that is that about the leagues in Test and One Day, but नेपालको क्रिकेटको कुराकानी गर्नुपर्दा नेपाल क्रिकेट संघ प्रमुख कार्यकारी अधिकृत सीईओ भावना घिमिरेले राजीनामा दिएकी छिन्, which is surprising.
Yeah.
शुक्रबार उनले ट्विटरबाट पद त्यागको घोषणा गरेकी हुन्। क्रिकेट संघको सम्पूर्ण जिम्मेवारीबाट बाहिर बस्ने निर्णय गरेको उनले बताइन्। नेपाल क्रिकेट लामो समय बन्दी हुनु दुर्भाग्यपूर्ण भन्दै उनले सबै सरकारवालाहरूलाई एकजुट भएर निकास निकाल्न आग्रह गरेकी थिइन्। नेपाल क्रिकेट संघ हाल आईसीसीको निलम्बनमा परेको छ र आईसीसीले यसअघि नै घिमिरेलाई नेपालमा संयोजनको भूमिका दिइसकेको छ र वान आफ्टर अनदर नेपालको क्रिकेट चाहिँ एकदमै कता कता गइरहेको छ। It's directionless.
Haywire.
Yeah, it is. किनभने नेपालको क्रिकेटले केही न केही देखाइरहेको थियो। नेपालको क्रिकेटको भविष्य पनि राम्रो थियो, हामी राम्रै गरिरहेका थियौँ, तर all of sudden I don't know what happen, यहाँ पनि अर्थक्वेक आएको छ।
हजुर। With that, it's time for us to wrap up this first edition, that is National Sports Update सकिसकेको छ। अबको पालो कमर्सियल ब्रेकको ब्रेकपछि हामी second update, that would be international.
Yes, international update now, as our badminton champion says so. Anyways, stay tuned to Radio Kantipur.
Oh my God.
Sports World. Brought to you by
Red Bull, the one and only energy drink.
Welcome after that Red Bull break on Radio Kantipur. सुन्दै हुनुहुन्छ स्पोर्ट्स वर्ल्ड, जुन आउने गर्छ हरेक हप्ताको सोमबार बेलुका 6 बजेदेखि 6:30 बजेसम्म। पालो भएको छ इन्टरनेसनल स्पोर्ट्स अपडेटको, and we'll start off with a competition that has had everything till now. हामी कुरा गर्दैछौँ युरो 2016 को, जस अन्तर्गत क्वार्टर फाइनलका सबै खेलहरू भइसकेका छन्।
Yes, and I'm so happy last week Ashish एकदम ब्राग गर्दै थियो इङ्ल्यान्ड जित्छ भनेर, बट इङ्ल्यान्ड त हार्यो साथी, क्वार्टर फाइनलबाट निस्कियो।
ठिकै छ, ठिकै छ। Every dog has its teeth.
Yes, I think फ्रान्सको डे छ अहिले these days हुन्छ नि।
Let's see, हामी क्वार्टर फाइनलकै कुरा गर्छौँ र पहिलो खेलबाट सुरु गरौँ। पहिलो खेल भएको थियो पोल्यान्ड र पोर्चुगल बीच, जुन खेल पोर्चुगलले पेनाल्टी सुट आउटमा जितेको थियो। अमेजिङ फ्याक्ट is Alisha, यो पटकको युरो कपमा पोर्चुगलले आफ्ना कुनै पनि खेल निर्धारित 90 मिनटको समयभित्र जितेको छैन, and they still made it to the semi finals.
Well, समूह चरणका तिनै खेलहरू बराबरी खेलेको पोर्चुगलले राउन्ड अफ 16 अर्थात् प्री क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 6-5 ले पराजित गरेको थियो भने क्वार्टर फाइनलमा पोल्यान्डलाई पनि सोही अन्तरले पेनाल्टी सुटआउटमा पराजित गरेको थियो।
So they move on to semi finals and we have another game जसका बारे हामी कुरा गर्दैछौँ। तर before that, let's see out of form रहेको पोर्चुगलको कुराकानी गरौँ। क्वार्टर फाइनलमा खेलेको दोस्रो मिनटमा नै पोर्चुगलले गोल खाएको थियो। बायर्न म्युनिकसँग बुन्डसलिगा र जर्मन कप डबल जितेका पोल्यान्डका रोबर्ट लेभन्डोस्कीले पोल्यान्डलाई दोस्रो मिनटमा नै अग्रता दिलाएका थिए। पहिलो हाफको 33औं मिनटमा रेनाटो सान्चेजले पोर्चुगलका लागि गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। So we had one Bayern player cancelling out the other, किनभने अबको नयाँ सिजनमा रेनाटो सान्चेज बायर्न म्युनिकका लागि खेल्दैछन्।
वेल, त्यसपछि खेलको निर्धारित 90 मिनटको समयमा र थप गरेको 30 मिनटमा पनि कुनै गोल नभएपछि खेल पेनाल्टी सुट आउटमा धकेलिएको थियो र पोर्चुगलका लागि सबै पेनाल्टीमा गोल गर्दा पोल्यान्डका कप्तान जाकुब ब्लासियोकोप्स्कीले भने गोल गर्नबाट चुके र सेमी फाइनलको यात्रा तय गरे पोर्चुगलले। वेल, दोस्रो क्वार्टर फाइनल भएको थियो बेल्जियम र वेल्स बीच। Well, on papers it was all Belgium because of the stars they had in their side and like
Eden Hazard, Lukaku, Kevin De Bruyne, Dembele, Fellaini, Courtois, everyone plays for English Premier League.
Yes, सबै इङ्ग्लिस प्रिमियर लिगमा खेल्ने गर्छन् र त्यो पनि ठूला क्लबहरूको लागि। But on pitch it was all Wales.
Exactly. सबै वेल्स नै थियो। They kept possession, they created chances, they were like one down, but they came back. But let's talk about it. खेलमा सुरुवाती अग्रता लिएको थियो वेल्सले, and what a strike it was from Nainggolan. It was wonderful, like maybe one of the goals of the season contender. लगभग 30 यार्ड परबाट गरेको उनको प्रयासले सिधै जाली चुमेको थियो। 30औं मिनटमा वेल्सका क्याप्टन एश्ली विलियम्सले कर्नरमा पाएको क्रसलाई हेडर मार्फत जालीको दिशा दिएका थिए। दोस्रो हाफको 55औं मिनटमा वेल्सका हाल रब्सन कानोले डी बक्सभित्र सटिक टर्न लिँदै वेल्सको अग्रता दोबर पारे र अन्तिमतिर स्याम भोक्सले गोल गर्दै सेमी फाइनलमा वेल्सको स्थान सुरक्षित गरे।
Well, it's not like the Belgium did not have their chances because they did. Well, लुकाकुले goal गर्ने केही सुन्दर अवसरहरू खेर फालेका थिए भने Eden Hazard and Kevin De Bruyne were all over the pitch.
They were everywhere.
Okay. तेस्रो खेल भएको थियो चिर प्रतिद्वन्दी जर्मनी र इटली बीच र यो खेल पूर्व Germany had almost a jinx against Italy, किनभने फुटबलको कुनै पनि मेजर टुर्नामेन्टमा जर्मनीले इटलीलाई पराजित गर्न सकेको थिएन and they for once wanted to correct their stats against Italy. उता इटली भने प्री क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन स्पेनलाई हराएका कारण उच्च मनोबलका साथ मैदानमा उत्रिएका थिए, तर
There was nothing much between the two in the first half, but the game took a turn in the second half when Alisa's favorite, Mesut Ozil, scored.
Yes, खेलको 65औं मिनटमा पाएको अवसरलाई मेसुत ओजिलले गोलमा परिणत गरेका थिए, but it all went wrong after 13 minutes जब जर्मनीका डिफेन्डर जेरोमी बोट्याङले डी बक्सभित्र ह्यान्डबल गरे। वेल, त्यसपछि पाएको पेनाल्टीमा इटलीका डिफेन्डर लियोनार्डो बोनुसीले गोल गर्दै इटलीलाई खेलमा फिर्ता ल्याए।
Even this game also did not produce any goals in the regular and extra time, so the game went to, obvious, the penalty shootout, and it was filled with drama. And when I say this, it literally was.
Was a drama.
Exactly. Penalty shootout मा 9 penalty हान्यो। पहिलो 5 पेनाल्टीमा जर्मनीका Thomas Muller, Mesut Ozil
And Bastian Schweinsteiger, Manchester United को player.
Okay, so what a big deal है। अब उनीहरू तिनटैले मिस गरे भने इटालीका सिमोनी जाजा, ग्राचियाना पेले र लियोनार्डो बोनुसीले मिस गरे। हिसाब गर्दा 5 पेनाल्टी हानिसक्दा स्कोर 2-2 मा थियो। त्यसपछिका 4 पेनाल्टीमा जर्मन खेलाडीहरू सबैले गोल गरे भने इटालीका माथियो डामियानको प्रहार गोलकिपर म्यानुअल नोयरले बचाए।
Oh, he was superb. The goalkeeper was superb.
He always is probably the best in the world.
Yeah. Best in the world. And finally, the game ended and Germany progressed to the semi-final. And this is my favorite news. Well, this is my favorite part. Well, the fourth game was between Iceland and the host nation France. र आइसल्यान्डले आफ्नो खेल र समर्थकका कारण विश्वभर चर्चा कमाएको छ। Well, उनीहरूलाई खेलाडी भन्दा पनि भाइकिङ वारियरको संज्ञा दिएको छ। But the fairy tale for them ended in the first half itself.
Exactly. Now, I have to say this name out. Olivier Giroud, Paul Pogba, Dimitri Payet र एन्टवान ग्रिजमनले गोल गर्दा पहिलो हाफको अन्त्यसम्ममा फ्रान्सले 4-0 को अग्रता लिइसकेको थियो।
Ow.
दोस्रो हाफमा केही सुधारिएको प्रदर्शनी गरेपछि आइसल्यान्डले एक गोल फिर्ता गरे, तर आइसल्यान्डले गरेको गोलको 3 मिनटपछि नै ओलिभियर जिरोले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सको गोल संख्यालाई 5मा पुर्याए। खेलको 84औं मिनटमा आइसल्यान्डले अर्को गोल गर्न त गर्यो, but by then it was too little too late.
Too late. Yes. Well, अब सेमी फाइनलमा पोर्चुगल र वेल्स भिड्नेछन् बिहिबार बिहान नेपाली समय अनुसार बिहान 12:45 बजे भने दोस्रो सेमी फाइनल हुनेछ आयोजक फ्रान्स र जर्मनी बीच शुक्रबार नेपाली समय अनुसार बिहान 12:45 बजे।
So who is your favorite?
It's obvious, France.
मलाई त किन किन वेल्सले जितोस् जस्तो लाग्छ।
Well, Wales जित्दा पनि I would not be sad, but my first choice is France.
Do you know one fact about this draw?
I don't know.
एउटा ग्रुपमा कुनै पनि टिम मेजर फुटबल टुर्नामेन्टको फाइनलसम्म पुगेको थिएन, like Portugal, Poland, Wales, Belgium, कुनै पनि पुगेको छैन।
Well,
Now they are sure to reach one, होइन? One of them is gonna reach that. अर्कोमा चाहिँ each team either won World Cup or Euro or something like that, except for Iceland.
Okay.
So that was interesting.
That's a fact. Thank you for the fact, Ashish. Now, England is out of the Euros. Oh, but they still have won something. केही न केही त चित्त बुझाउनु पर्यो नि, केही त केही जित्यो इङ्ल्यान्डले।
Yes. Now, don't be surprised. It's not about the football team we're talking. हामी कुरा गरिरहेका छौँ क्रिकेटको। पाँचौं तथा अन्तिम एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डले श्रीलंकालाई 122 रनले हराएको छ। जितसँग इङ्ल्यान्डले 3-0ले श्रृंखला आफ्नो पक्षमा पार्यो। शनिबार राति कार्डिफमा भएको खेलमा इङ्ल्यान्डले प्रस्तुत गरेको 325 रनको लक्ष्य पछाएको श्रीलंकाले 42.4 ओभरमा सबै विकेट गुमाएर 202 रन मात्रै बनाउन सक्यो। श्रीलंकाका दिनेश चण्डीमलले 53, धनुष्का गुनाथिलाकाले 48, कुशल मेन्डिस र दानुष सानाकाले समान 22 तथा कप्तान एन्जेलो म्याथ्युजले 13 रन बनाउनु बाहेक अरूले दोहोरो अंकमा रन बनाउन सकेनन्। इङ्ल्यान्डका डेभिड विलीले 34 रन दिएर 4 विकेट लिए। यसअघि ब्याटिङ गरेको इङ्ल्यान्डले 7 विकेटको क्षतिमा 324 रन बनायो। उसका जो रुटले 93, जस बटलरले 70 तथा जेम्स विन्सनले 51 रन बनाए। श्रीलंकाका धनुष्का गुनाथिलाकाले 3 विकेट लिए। यी दुई देश बीचको पहिलो एक दिवसीय बराबरी भएको थियो भने दोस्रोमा इङ्ल्यान्ड 10 विकेटले विजयी भएको थियो। तेस्रो खेल भने बिना निष्कर्ष सकिएको थियो। चौथोमा इङ्ल्यान्ड 6 विकेटले विजयी भएको थियो। यी दुई देशबीच एउटा 20-20 खेल पनि हुनेछ। खेल भोलि रोज बल क्रिकेट मैदानमा नेपाली समय अनुसार राति 11:15 बजे हुनेछ।
वेल आशिष, तिमी र मैले यो स्पोर्ट्स बल चलाएको धेरै भइसक्यो होइन, लगभग एक वर्ष भइसक्यो। मेरो बारेमा तिमीलाई के त थाहा होला? Do you know मेरो फेभरेट स्पोर्ट्स कुन हो?
I think your favorite sports is football,
Okay, and then football पछि?
badminton,
No, wrong. Football पछि क्रिकेट, अनि क्रिकेट पछि?
क्रिकेट पछि badminton.
No, it's lawn tennis. Well, yes, lawn tennis मा पनि Wimbledon भइरहेको छ अहिले, and it's amazing to see how sometime a player seems invincible and all of a sudden he or she is knocked out of a major tournament.
र यस्तै केही भएको छ विम्बल्डनमा।
Yes, I'm so happy किनभने नोभाक जोकोभिच आउट भएको छ विम्बल्डनको तेस्रो चरणबाटै।
Yes, and it's a chance for someone else to win it. So, like Alisha said, Novak Djokovic is out. उनलाई हराएका थिए अमेरिकी स्याम क्वेरीले। क्वेरीले जोकोभिचलाई 7-6, 6-1, 3-6 र 7-6 को सेटमा हराएका हुन्। सन् 2015मा फ्रेन्च ओपनको फाइनलमा पराजित भएपछि जोकोभिच मुख्य प्रतिस्पर्धामा पराजित भएको यो पहिलो पटक हो।
यसअघि लगातार दुई पटकका विजेता जोकोभिचले यो पटक पनि उपाधि जित्दै ह्याट्रिक गर्ने अपेक्षा गरिएको थियो, तर त्यो पूरा हुन सकेन। जोकोभिच बाहिरिएसँगै विम्बल्डनको प्रमुख दावेदार बनेका छन् विश्व नम्बर 2 वरीयताका ब्रिटिस खेलाडी एन्डी मरे। उनी भने चौथो चरणमा प्रवेश गरेका छन्। उनले अस्ट्रेलियाका जोन मिलम्यानलाई 6-3, 7-5 र 6-2 को सेटमा हराएका थिए, तर चौथो चरणमा भने उनी एक्लै भने छैनन्।
Yes, there are so many others who contend for the title. World number 3, Roger Federer. World number 7, Gasquet. World number 9, Cilic. World number 5, Nishikori. World number 6, Raonic. र world number 10, Berdych पनि चौथो चरणमा प्रवेश गर्न सफल भएका छन्। So it's a tough tie.
Well, yes, अनि महिलातर्फ भने विश्व नम्बर 1 सेरेना विलियम्स पनि चौथो चरणमा प्रवेश गरेकी छिन्। उनीसँगै वर्ल्ड नम्बर 3 राडवान्स्का, वर्ल्ड नम्बर 4 कर्बर र वर्ल्ड नम्बर 5 हालेप पनि चौथो चरणमा प्रवेश गरिसके।
Yes, so with that, we have to wrap up the international update. But I do want to talk about the Tour de France. Tour de France भइरहेको छ and I was watching yesterday and मलाई त त्यो साइकल चढ्नेहरूको कम्पिटिसन भन्दा पनि I was so much into the road itself. कति राम्रो सडकहरू क्या। And I have to come to the studio of Radio Kantipur through the way where there are so many potholes. And I was like, God, म फ्रान्समा किन जन्मिन? Roads are so much wonderful there.
तर के छैन साथी, हामी मिलेर चाहिँ एकदम फ्रान्सको जस्तै रोडहरू बनाउनु बाटो बनाउँछ।
बाटो बनाउँछौँ हामी।
बनाउनु, तिमी इन्जिनियर हो।
I'm not civil engineer. Come on, Alisha. तिम्रो बारेमा त मलाई त्यति थाहा थियो होइन, एटलिस्ट मैले फुटबल त मिलाएँ, तिमीलाई त म यति पनि थाहा छैन के पढिरहेको छु।
बरु सुन न, हामी एउटा हुन्छ नि राम्रो काम गर्नको लागि अब कुन के पढेको त्यो त मतलब हुँदैन नि त होइन, त्यो त हो नि, राइट?
Let's see, कुनै दिन देख्न सक्नुहुनेछ अलिसालाई काठमाडौँको रोडमा बाटो बनाउँदै गरेको। Meanwhile, we gotta take a leave. Next week आउनेछौँ, same time, same station. It's Radio Kantipur. It's me, Ashish, and Alisha has to take leave.
Bye bye.